हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदमै फिट एन्ड फाइन छौँ। यहाँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भनेर मैले आशा राखेको छु। आज चाहिँ हामी घरको नजिकै पार्कमा है, उता अलि पर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ घरै घर छैन, हामी चाहिँ त्यहीँ नजिक बस्छौँ। अनि घरकै अगाडि चाहिँ एकदमै राम्रो खालको पार्क है, राम्रो भन्दा पनि रोटरी पार्क है, रोटरी पार्क चाहिँ यहाँनिर छ। अनि हामी चाहिँ यसो टाइम भएको बेलामा यहाँ आउँछौँ बच्चाहरूलाई लिएर है। अनि एकदम राम्रो स्पेस छ खेल्नलाई पनि, एकदम रेस्ट गर्न पनि राम्रो ठाउँ, अनि त्यसपछि गाडी पार्क गर्नलाई पनि पाउने, अनि त्यसपछि एक राउन्ड मजाले हाइकिङ पनि गर्न सकिने एकदमै राम्रो ठाउँ छ। सो हामी चाहिँ यहाँ आइरहेका हुन्छौँ बच्चाहरूलाई खेल्नलाई पनि। अनि अहिले मौसम हेर्नुहोस् न कस्तो राम्रो है, अब हरियाली हुँदैछ, पात पतिङ्गरहरू पलाउँदैछ। पात पतिङ्गरहरू पलाउँदै यो हरियाली देख्दाखेरि पनि मन चाहिँ एकदमै आनन्द हुँदै आउने के है। सुक्खा रुखहरू देख्दा चाहिँ कता कता उराट लागे पनि अब भने चाहिँ एकदमै बिस्तारै बिस्तारै पात पलुवाहरू पलाउँदैछ अनि हाम्रो मन पनि एकदमै खुसी हुँदैछ।
हुँदैन हुँदैन यता।
कतिपय चाहिँ यो वातावरणले पनि मान्छेको मुडलाई चाहिँ चेन्ज गर्छ जस्तो मलाई फिल हुन्छ होइन। सानो छोरी सायन्स हाई भनिदिनुहोस्।
मान्छेले मार्छ
हाई। ए नमस्ते पनि, ए फेरि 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 नमस्ते गरिदिनुहोस् त, यता यता फर्केर।
नगर न, यस्तो मान्छेले मार्छ यस्तो।
सानो ल नमस्ते गरिदिनुहोस्, यता यता। हेर्नुहोस् न बच्चाहरू पनि कस्तो मजाले खेलिरहेछ, यस्तो ह्याप्पी भएर। साने सायन्स नमस्ते गरिसक्यो, उता उता फर्केर नमस्ते गर्न लागेको छ। अनि हेलो केही भनिदिनुहोस् मेरो यो भ्लगमा।
नमस्ते
नमस्ते। अनि
सबैलाई स्वागत छ हाम्रो शान्तिजीको भ्लगमा। आज म अब छुट्टी, फ्यामिली टाइम, क्यानाडाको लाइफ जे होस् चल्दैछ, रमाइलो रमाइलो चल्दैछ।
है
हाम्रो क्यानाडाको झन्डा देखाइदियो तर
क्यानाडाको झन्डा ऊ माथि फरफराइरहेछ है, यतातिर रोटरी पार्क हो यो चाहिँ है।
यो चाहिँ हाम्रो रोड के हो यो? स्ट्रिट
अनि मैले भनिसकेको छु एकदमै राम्रो पार्क, एकदमै ग्रिनरी भएर एकदमै राम्रो देखेको छ। साने कहाँ माथि गएको?
केही भएर तल आउनुहोस् भनेको अबि कम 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 कम।
सानो भाइ, मेरो सानो कहाँ माथि चढ्यो? लड्छ सानो भाइ, ला सबै खत्तम भइहाल्यो त नाना। ए तेरी, आउनुहोस् यता सानो, यता हेर्नुहोस् त, ममाको भ्लगमा नमस्ते भनिदिनु सबैलाई।
के भयो के भयो?
बच्चाहरूको मुड छैन अहिले। साने लड्छ बाबा, तपाईँ माथि जानु पर्ला।
ओइ
अनि यस्तै छ, कस्तो फ्रेस भइरहेछ, एकदम रमाइलो इन्भाइरोमेन्ट है। चिसो चिसो, धेरै चिसो चाहिँ छैन तर ठिक्क चिसो, जस एकदमै रमाइलो खालको चिसो छ।
चिसो भनेकै कोका कोला।
सानो सानो लड्छ।
साजन
गुण हुँदैन।
त्यसो भन्नुहोस्। ओइ जमले काकटान दादा जमले काकटान जमले काकटान जमले काकटान।
ओहो अर्को भाइ लड्नु सक्छ नि त फेरि। कस्तो राम्रो छ हेर्नुहोस् न पार्क पनि है। सानो भाइ के गर्नुभयो सानो भाइले? छ्या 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 छ्या, नाना त बा एक दिनमा हरिबिजोग बनाइदिन्छ नि त। आमामामामामामामा। सानो के गर्नुभएको
म पावर टिप्दैछु।
हो र? सानो भाइ चाहिँ के गर्दै हो? हजुर के भनेको बुझ्दैन ममाले। के छाना के रहेछ? सानो बाबु कहाँ पुग्यो? यतिखेर चाहिँ पापा छोरा छोरी तिनजना मजाले खेलिरहेछ दौडी दौडी। यति रमाइलो भएको छ सानो मान्छेलाई चाहिँ बाबा। अनि त क्या फ्री भएर दौडिनु भएको छ। ल छोरी, आहा बच्चाहरूको रमाइलो। अब त एकदमै टायर्ड भइसक्यो जस्तो देखिसक्यो बच्चाहरू पनि। हजुर के भयो बाबा?
थाक्यो थाक्यो साने, सानो थाक्नु भयो?
ओहो खै
हेर्नु त आमा दौडेर।
यो त लट्ठी लिएर चाहिँ होइन, लट्ठी फालेर लट्ठी फालेर पापा पापा गर्दो रहेछ यहाँ।
अँ सानो मान्छे थाक्यो, सानो मान्छेले पानी खान मन लाग्यो होला नि।
थोरै पानी दिनुहोस् न
छोरी थोरै सानो भाइलाई पानी दिनुहोस् त।
मेरो मोजा हेर त निस्क्यो।
खै के भयो, निस्क्यो? अहिले मम्माले मिलाइदिउँला नि। ए बच्चाहरू त ल। सानो भाइ कहाँ गएको त तिमी?
लौ
पर हो? हो।
ए कहाँ टेक्यो मैले?
छोरी।
मोजा के भयो सानोको? थाक्यो?
छोरा छोरा बाहिर तल जाऊ त, तल जाऊ त।
अँ ल सानो भाइ,
हो
पापा फेरि गर्नुहोस् त।
थाके छोरा, फ्या फ्या भयो है।
हुँदैन के?
छोरी अलिकति पानी खान दिनुहोस् न भाइलाई, एकचोटि दिनुहोस् त।
पानी पापा
अँ ल देऊ,
सानो भाइलाई दिनुहोस् न, पापालाई दिनुहोस् थोरै, अनि सानो भाइ खानु।
एकचोटि देऊ त। ल सानो भाइ, खा खै उनी गरे
मैले पनि थाक्यो।
खोइ
कहाँ त्यो तान न सानो भाइ।
अर्को अलिकति थोरै खाउनु, फेरि खाऊ
फेरि फेरि
ल। सानो ना छोरी पनि खानु, छोरी पनि खानु।
छोरी चस्मा खोइ, सानो मान्छेको चस्मा खोइ फेरि।
चस्मा खोइ
ला हरायो सानो चस्मा खोइ।
हरायो।
धेरै के भयो सानो मान्छेलाई?
हाम्रो बाजे हानी ठोक्यो अरे, हाम्रो बाजेले फुक्या जस्तो औमाङहरू सात कुरो बाजे ओच्चा
अँ सर्ट भयो छोरा।
औमाङहरू सात कुरो सात कुरो सात कुरो बाजे।
निको भयो सानो। ए सानोलाई अल्छी लागेको जस्तो छ। अब घर जाने निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो, निन्द्रा।
सानो भाइ नै आएको हो? ए अँ हेर अनुहार रातो भएर यता ठोके जस्तो छ।
यसको रातो भइसक्यो अब, ऊ निन्द्रा लागिसक्यो यसलाई।
मेरो लिपस्टिक हो कि?
मेरो छोरो राति 3 बजी सुत्छ,
अँ
बिहान 1 बजी उठ्छ आमा चाहिँ सँगै।
अँ अझ
यसले खोलेर आफै खाने भइसक्यो।
दिदीले देख्यो भने गाली गर्नुहुन्छ, दिदीको बोतल हो त्यो फेरि। है सानो?
उता छ दिदी आम्बो, दिदी आम्बो।
मिठो छ पानी, मिठो छ।
कम त खा, तिमीले पानी नबोक भने होइन, पानी हेर त्यहाँ।
सानै यो कसको पानी? दिदीको? दिदी भनिदेऊ, साया भन, पापा, मेमे खोइ, मेमे मेमे भन।
ए आइसक्यो आइसक्यो ल। हो उभि
अबि साने साने मेमे भनिदेऊ त।
नाना
आमै नि त सानो मान्छेले। ओहो ए मेसेज आयो। ल ल आउनुहोस्, ल आउनुहोस् त, आउनुहोस् आउनुहोस्। आहा बगलीमा हात राखेर हाई गरिदेऊ खोइ सबैजनालाई, हाई नमस्ते गर्यो। हजुर। ए किन त सानो गर्मी भयो? छोरीलाई अब गर्मी हुँदै आयो।
कपाल बुटा बुटा हुन्छ।
हेलो ल आऊ छोरी।
पापाले बनाइदिन्छ, तिम्रो त पर्दैन।
तिम्रो त पर्दैन।
ल आऊ, तिमी त अनिखेर हात हालेर हिँडिरहेको छ त बगलीमा।
छोरी स्टाइल गर्ने हो त, हेर्नुहोस् यहाँ छोरीको स्टाइल हेर्नुहोस् ल।
ल आऊ ल। आहा हजुर खै खै।
अनि यो पनि कपालले उता यता।
अब चाहिँ हामी यहाँबाट करिब 10 मिनट जतिको वाकिङमा जाँदैछौँ होइन। यो पुरै राउन्ड मार्नलाई चाहिँ 10 मिनट जति लाग्छ होइन। अब सानो बच्चाहरू चाहिँ कति टाइम लाग्छ।
अनि हजुर नहिँड्ने मान्छे किन पिङ खेल्नु पर्यो? हिँड्नु नहिँड्नु।
त्यसपछि चाहिँ अनि हामी घर जानेछौँ। अब भइरहेछ वाकिङमा। ओहो ल बगलीमा हात राखेर हो, ठिक छ सानो। हजुर भनिदिनुहोस् न। ल है त साया च्यान छोरी रमाइलो भइरहेछ। हजुर
मेरो घर के छ?
हजुरको घरमा चुइगम छ त?
आज के के किनेको होइन
आज धेरै किन्नु भयो होइन चक्लेट चुइगमहरू है?
सानै
सानो मान्छे
खेल्नलाई जाने
हुन्छ।
हेर्नुहोस् न कस्तो राम्रो वातावरण। लगभग हामी चाहिँ अब आधा बाटोमा आइपुग्यौँ। बच्चाहरू चाहिँ अलिक थाकेको जस्तो भइसकेको छ। सानी मान्छे पनि है छोरा, ममाको हातमा मात्रै हिँडेको हो। ए आमै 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 नक्कल बनेको साने मान्छे। अनि येलो फ्लावरहरू कस्तो राम्रो देखेको छ अहिले चाहिँ।
नघुम्न न फेरि अँध्यारो हुन्छ फेरि।
अब हामी आधी बाटोमा, अब आधी हिँडिसकेपछि हजुर घर आइपुग्छ।
खेल्नलाई जाम्ले।
पिङ खेल्नलाई? ल हुन्छ, नेक्स्ट टाइम भोलि जाने ल। कस्तो हरियाली छ।
तपाईँले
अब त अल्छी गरेर हिँड्नलाई सानो त लौ।
उठ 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 केटा।
अब चाहिँ हामी घर आइपुग्न लागिसकेका छौँ। हाम्रो वाकिङ चाहिँ यहीँ एन्ड हुँदैछ। ल हेर्नुहोस् है त, यो साँझको समयमा कस्तो देखिएको छ वातावरण, एकदमै राम्रो है। अनि पार्क चाहिँ त्यहाँ हो, अघि हामी बसेर खेलेको ठाउँ चाहिँ, बच्चाहरू खेलेको ठाउँ। अनि हामीले एक राउन्ड पुरै लाएर हामी यहाँसम्म आइसक्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ। हामी चाहिँ हाम्रो घर एकदमै नजिक छ। अब चाहिँ हामी अनि जस घरबाट बाहिर फुत्त निस्किने बित्तिकै चाहिँ पार्क यो आइपुग्छ। अनि यसो टाइम भएको बेलामा बच्चाहरूलाई चाहिँ हामीले यहीँ ल्याउने गरेका छौँ। सानो यता
अब चाहिँ खेल्नलाई जान आँटेको।
कस्तो रह्यो आजको यहाँको वाकिङ अनि यो पार्कमा आउँदाखेरि कस्तो लाग्यो?
रमाइलो भयो। अब चाहिँ पिङ खेल्नलाई जाने अब।
पिङ त अब भोलि खेल्न जानुपर्छ नि है।
ओके।
सानो भाइ कस्तो लाग्यो?
होइन
सानो भाइलाई रमाइलो रमाइलो। यो चाहिँ कस्तो राम्रो सेतो लाली गुराँस जस्तो पो देखिरहेछ कि बोट पनि लाली गुराँस चाहिँ होइन।
बैसमा साल पनि धेरै।
ल यस्तै छ। अब यतिखेर चाहिँ
हजुर।
के गरायो?
यहाँ 7 बजिसकेको छ। अब 8 बजेसम्म चाहिँ अझै उज्यालो हुन्छ। अनि अब पछि पछि चाहिँ हेरौँ 9 बजीसम्म पनि यहीँ उज्यालो छ भनेको सुनेको छु। तर अहिले चाहिँ 8 बज्दाखेरि चाहिँ अँधेरो हुन्छ। र यतिखेरको टाइम चाहिँ यहाँ 8 बजे, के अरे सरी 7 बजेको छ है त। र आजको पार्क चाहिँ यही हो। हामी यहीँ मजाले खेल्यौँ, बच्चाहरूलाई पनि खेलायौँ। अनि यो हाइकिङ गरेर हामी चाहिँ यता आइसकेका छौँ। अनि हामीलाई चाहिँ 15 मिनट्स जति लाग्यो, किनभने बच्चाहरू भएको भएर। यस्तै छ। यस्तो ब्युटिफुल घरहरू हेर्नुहोस् न है। फाइनल्ली हामी चाहिँ घरमा आइपुगिसकेका छौँ। अनि हेर्नुहोस् न, यो जे होस् यो घरहरूबाट चाहिँ पार्क एकदमै नजिक भनौँ न, यहाँ क्रस गर्ने, रोड क्रस गर्ने बित्तिकै चाहिँ पार्क आउँछ। अनि एकदमै सुविधा चाहिँ छ पार्कको लागि चाहिँ होइन, टाढा धाएर बस्नु पर्दैन। बच्चाहरू भएको मान्छेलाई चाहिँ झन् एकदमै आनन्द अनि एकदमै राम्रो हुँदो रहेछ। टाइम हुने बित्तिकै यसो पार्कमा बच्चाहरूलाई निकाल्यो, उनीहरू पनि खेल्छन्, रमाइलो मान्छन्, हामीलाई पनि एकदमै फ्रेस भएको फिल हुन्छ है त। ल आजको भ्लग चाहिँ हाम्रो यति नै रहेको छ। अनि हामी चाहिँ नेक्स्ट अब कतै जाँदा होस् अथवा के गर्दाखेरि चाहिँ अर्को भ्लग भ्याएसम्मको ल्याउने नै छौँ। अनि मेरो यो युट्युब च्यानललाई चाहिँ थोरै थोरैजनाले सब्सक्राइब गर्दै हुनुहुन्छ। Thank you so much जसले सब्सक्राइब गरिदिनु भयो। यस्तै भ्लगहरू लिएर हामी आउने नै छौँ।
मामा,
तबसम्म हाम्रो लामा परिवारलाई हो ल लामा परिवारलाई चाहिँ बिदा दिनुहोस्।
चस्मा छैन। मामा, हेर्नुहोस् त, चस्मा छैन।
हस् त, धन्यवाद।
ल है त सानो, thank you so much भन्नु सबैजनालाई। खै त बिजी छ है त। अनि thank you so much है त, सबैजनाले हेरिदिनु भयो हाम्रो भ्लग लास्टसम्म है त। Thank you, bye bye.
Bye bye.